ल नमस्कार, हार्दिक स्वागत छ साथीहरू। मिरास एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। साथीहरू के छ तपाईँहरूको हालखबर? ल एमसीक्यू क्लासको समय भने सधैँ 9 बजे आउने गर्दछ। 9 बजेदेखि 10 बजेसम्मको समय हामी रहने गर्दछौँ। ल शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सबै साथीहरू, माध्यमिक तहको त अब एक्जाम नजिक आइसकेको छ। निम्न माध्यमिक तहको विज्ञापन अब आज भोलिसम्ममा आउँछ होला सम्भवतः। हुन्छ, सुरुवात गरौँ आजको क्लासलाई। ल सबै साथीहरूले सक्रिय सहभागिता जनाउनु होला आज पनि। हुन्छ, सुरुवात गरौँ आजको क्लासलाई। पहिलो प्रश्न छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो भनेर भनेको छ। ल अब लेखौँ त सबैजनाले फटाफट लेखौँ, सबै लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। पहिले लेखौँ, सबै लाइक गरौँ, सेयर गरौँ अनि कमेन्ट गरौँ साथीहरू। ल 1990 साल कार्तिक महिनाको 16 गते, कार्तिक 16 गते चाहिँ यो एसएलसी बोर्डको स्थापना भयो साथीहरू। 1990 साल कार्तिक महिनाको 16 गते। यो त्यति बेला 1990मा चाहिँ यो स्थापना हुँदाखेरि दुईवटा हाई स्कुल थिए, दरबार र पाटन हाई स्कुल दुईजना थिए। र पहिलोपल्टको एसएलसी परीक्षा चाहिँ, अब अहिलेको एसएलसी परीक्षा चाहिँ अब चैत महिनामा हुन्छ, त्यति बेला चाहिँ पौष महिनाको अन्तिम हप्तातिर सुरुवात भएको थियो 1990को। जम्मा 34 जना मान्छेले फर्म भरेका थिए, 34 जना विद्यार्थीले फर्म भरेका थिए 1990को एसएलसी बोर्ड एसएलसी परीक्षामा। अब इक्जाम भने 33 जनाले मात्र दिएको र पास गर्नेको सङ्ख्या 19 जना मात्र थियो। 10 जना सेकेन्ड डिभिजन अनि 9 जना थर्ड डिभिजन पास गरेका थिए। ल त्यति बेला 800 पूर्णाङ्क 288मा पास थियो। 800 पूर्णाङ्कको एसएलसी परीक्षा रहेको थियो। सर्वप्रथम पहिलोचोटि भएको एसएलसी परीक्षा चाहिँ 800 पूर्णाङ्कको थियो। अनि अब पास गर्न चाहिँ त्यति बेला नम्बर भने 288 नम्बर ल्याउनु पर्ने व्यवस्था रहेको थियो। ल सबैजनाले, ल सबैजना जोडिनु भएका सबै साथीहरूले क्लासलाई लाइक गर्नु त साथीहरू, सबै लाइक गर्नु, सेयर गर्नु सबैजनाले अनि कमेन्ट गरौँ। 2 नम्बरमा हेरौँ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेर भनेको छ। ल लेखौँ त अब, युवा खोला जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना अनि रावा खोला जलविद्युत आयोजना, बागमती जलविद्युत आयोजना भनेर भनेको छ यसले। ल लेखौँ फटाफट, सबैजनाले लेखौँ, सबै लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। नेपालको पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना है त। ल यसलाई चन्द्रज्योति पनि भनिन्छ, यसको अर्को नाम चाहिँ चन्द्रज्योति पनि रहेको छ। यो 500 किलोवाटको रहेको थियो, 500 किलोवाट, मेगावाट होइन, 500 किलोवाटको मात्र रहेको थियो है त साथीहरू। चन्द्रज्योति पनि यसको अर्को नाम हो। यो फर्पिङ जलविद्युत आयोजनाको 500 किलोवाट यसको क्षमता रहेको छ। अनि साथसाथै यो चाहिँ यो कसको सहयोगमा त, बेलायतको सहयोगमा है त, बेलायतको सहयोगमा स्थापना भएको हो। 500 किलोवाट रहेको छ। यसको अर्को नाम चन्द्रज्योति, चन्द्र शमशेरको पालामा स्थापना भएको। ल 1968मा चन्द्र शमशेरले पहिलोचोटि यसको यो जलविद्युत आयोजना नेपालमा बनेको हो, चन्द्रज्योति यसको नाम रहेको छ। पहिलो प्रश्न के भन्नु, पहिलो प्रश्नको आन्सर 1990 रहेको छ, अगाडि भर्खर आउनुभयो क्यारे। ल सही आन्सर बी है त। अब भने 3 नम्बरलाई हेरौँ, नेपालको मौद्रिक नीति कसले निर्धारण गर्छ भनेर भनेको छ। ल यो पनि सबले मिलाउनुहुन्छ। ल लेखौँ त, फटाफट लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले है, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति निर्धारण गर्छ। नेपालको केन्द्रीय ब्याङ्क हो यो, यसैले हो मौद्रिक नीति निर्धारण गर्ने। अर्थ मन्त्रालय हो कि भनेर अर्थ मन्त्रालय पनि लेख्नु भएको छ साथीहरूले। ल नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क जसले चाहिँ मौद्रिक नीति चाहिँ निर्धारण गर्ने गर्दछ। ल अब भने 4 नम्बरलाई हेरौँ, विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बुको कुन गाउँपालिकामा पर्दछ भनेर भनेको छ यसले। ल अब साथीहरू यो 1865मा जर्ज एभरेस्टले सगरमाथाको नाम माउन्ट एभरेस्ट राखे। 1865मा, सन् 1865मा चाहिँ जर्ज एभरेस्टले चाहिँ सगरमाथाको नाम माउन्ट एभरेस्ट नामाकरण गरेका थिए। त्योभन्दा अगाडि चाहिँ हाम्रो 15औँ चोली goddess of mother of the world भनेर पनि चिनिन्थ्यो यसलाई, गडेस मदर अफ वर्ल्ड भनेर चिनिन्थ्यो अथवा 15औँ चोली भनेर पनि चिनिन्थ्यो। यो 1865 भन्दा अगाडिको समयमा चाहिँ 1865मा चाहिँ जर्ज एभरेस्टले सगरमाथालाई माउन्ट एभरेस्ट भनेर नामाकरण गरे। ल अब अहिले सगरमाथाको उचाइ कति रहेको छ त? 8848.86 मिटर यसको उचाइ रहेको छ साथीहरू।
8848.86 मिटर, अब मैले 86 भने 800 मिटर उचाइ रहेको छ। अब यो चाहिँ 77 साल मङ्सिरमा चाहिँ योभन्दा अगाडि चाहिँ हामीले स्कुलमा अब 8848 मात्र पढाएको थियौँ, यो पछि 86 सेन्टिमिटर थपिएको हो साथीहरू। 86 सेन्टिमिटर चाहिँ 2077 साल चाहिँ अनि मङ्सिर महिनाको 23 गते, यो डेट याद गरौँ, मङ्सिर 23 गते, 77 मङ्सिर 23 गते सर्वोच्च शिखर सगरमाथाको उचाइमा यो 86 सेन्टिमिटर थपिएको हो। खुम्बु पासाङ लामो, ल खुम्बु पासाङ लामो गाउँपालिकामा रहेको छ सगरमाथा। हालको उचाइ 8848.86, यो 86 सेन्टिमिटर चाहिँ 2077 मङ्सिर 23 गते यो थपिएको हो साथीहरू। एउटा यो डेटलाई सम्झौँ यहाँनिर, 77 साल मङ्सिर 23 गते चाहिँ सगरमाथाको उचाइ बढेको भनेर सम्झाउनु न। ल 4 नम्बर प्रश्न सी आन्सर रहेको थियो। 4 नम्बर पछाडि हामी पाँचौँ प्रश्नमा आउँ। ल पाँचौँ हेरौँ त। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर रहेको छ। नेपाल भारतभन्दा 22 गुणा, 3 भन्दा 65 गुणा सानो रहेको छ भनेर भन्यो यसले। अब यहाँ हामीले विचार गर्नुपर्ने छ। अब एक मात्र ठिक भनेको छ, दुई मात्र ठिक भनेको छ, 1 र 2 ठिक भनेर भनेको छ, अनि के भनेको छ भने 1 बेठिक 2 ठिक भनेर भनेको छ। ल 1 र 2 दुवै ठिक छ है। अन्तर्राष्ट्रिय सिमाना 100% हो ल, सिर्जना चाहिँ 100% हो। 1690 भारतलाई छोएको छ, 1236, 1226, 1226, 1236 चाहिँ यो चिनलाई छोएको छ। जम्मा चाहिँ 2926 हुन्छ है त। यो भारतलाई छोएको भनेको 1690, चिनलाई छोएको भनेको 1236, जम्मा चाहिँ 2926 सिमाना। अब यो 22 गुणा र 65 गुणा ठुलो ठुलै छ, हाम्रो नेपालभन्दा उनीहरू ठुलै छन्, हाम्रो नेपाल सानो छ है त। ल ठिक छ, दुवै ठिक हो। यसको सही आन्सर सी हो यसको पनि साथीहरू। ल अब भने अर्को क्वेसनमा आउँ। समूहमा नमिल्ने कुन हो भनेको छ? आयत, वर्ग, त्रिभुज, चतुर्भुज। त्रिभुवन भने ल त्रिभुज है, त्रिभुज भयो। ल अब अरू सबै चारवटा भुजाले मिलेर बनेका छन्, त्रिभुज तीनवटा भुजाले मात्र हो। सही आन्सर यही नै हो। अब यसमा हामीले केही गर्नु परेन, सबैको मिलेको छ। ल त्रिभुवन भने छ त्रिभुज है त। 6 पछाडि 7 नम्बरमा आउँ। ल अब यो सनलाई चाहिँ यसरी TOV भनेर कोड गरिएको छ, अनि मुनको कोड के होला भनेर भनेको छ यसले। ल यो मुनको कोड चाहिँ के हो त लेखौँ त। अगाडिकोलाई जसरी गरेको छ त्यसरी नै गर्ने त हो। ल के छ त यसको? ल लेखौँ लेखौँ फटाफट लेखौँ, कति एक एक स्टेप रहेछ। ल ठिक छ, एक एक स्टेप रहेछ अरे भन्ने कुरा भन्छ साथीले। ल यसको टी भएको छ, युको भी भएको छ, एनको ऊ भएको छ, अब एमको एम पछाडि एन हुने भयो होइन। एनवाला कतिवटा छ, एउटै त रहेछ त, के धेरै दिमाग लगाइरहनु त होइन। ल ठिक छ, 7 नम्बर प्रश्न सही आन्सर ए नम्बर रहेको छ। 7 नम्बर पछाडि हामी 8 नम्बरमा आउँ। भक्तपुरको दत्तात्रेयको मन्दिर निर्माण कसले गरेका थिए भनेर भनेको छ। एकचे मल्ल, राई मल्ल, भूपतेन्द्र मल्ल, रणजित मल्ल। ल साथीहरू, यो भक्तपुरमा रहेको दत्तात्रेयको मन्दिरका निर्माताको हुन् भनेर भनेको छ। यो निर्माण कसले गरेका हुन् त? भक्तपुरको दत्तात्रेयको मन्दिरको निर्माता भनेको एकचे मल्ल, जसले चाहिँ काठमाडौँ उपत्यकालाई विभाजन गरेका थिए क्या, आफ्ना छोराहरूलाई भाग लगाइदिएका थिए होइन, आफ्ना छोराहरूलाई भाग लगाइदिएका थिए उनले काठमाडौँ उपत्यकाको, जसलाई चाहिँ काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा, काठमाडौँ उपत्यकाको अन्तिम मल्ल राजा भनेर पनि चिनिन्छ। ल 8 नम्बरको सही आन्सर ए रहेको थियो। 8 नम्बर पछाडि हामी 9 नम्बरमा आउँ। ल अब 9 नम्बर प्रश्नले के भन्छ भने मल्लकालीन राजा प्रताप मल्लको बारेमा तलको मध्ये कुन कथन मिल्दैन भनेर भनेको छ। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन्। प्रताप मल्लले कुचबिहारबाट डोला झिकाई विवाह गरेका थिए। प्रताप मल्लले तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाएका थिए। अनि प्रताप मल्ल 25 भाषाका ज्ञाता थिए, त्यसैले उनलाई कवीन्द्र पनि भनिन्छ भनेर भनेपछि दुई मात्र बी मात्र मिल्दैन है त। बी नम्बर 4 मात्र मिल्दैन। यो 4, यो यहाँ 25 भाषा छ, उनी 15 भाषाका ज्ञाता थिए। अब यो भैरवलाई हँसाउने काल भैरवलाई हँसाइदिने, डोला झिकाई विवाह गर्ने, नाच हेर्दा हेर्दै मर्ने लगायतका कुराहरू सबै कुराहरू एकदम राइट सही छन्। ल 9 नम्बर पछाडि हामी अब भने 10औं नम्बर प्रश्नलाई हेरौँ। ल नदीको लम्बाइ आयो। बागमती नदीको लम्बाइ कति रहेको छ भनेको छ 225 किलोमिटर, 230 किलोमिटर, 240 किलोमिटर, 163 किलोमिटर। ल लेखौँ त, बागमती नदीको लम्बाइ कति किलोमिटर रहेको छ साथीहरू? 163 हो, त्यो सबैको 163 के लेख्नु, 16,333। ल 225 हो कि 163 हो कि भन्ने कुरा आयो। ल हाम्रो मुख्य नदीहरू अब कर्णाली नदीको लम्बाइ 507 किलोमिटर छ होइन, कर्णालीको 507 किलोमिटर रहेको छ। त्यसपछि गण्डकी नदीको उताबाट आउँ, गण्डकी नदीको लम्बाइ रहेको छ 338 किलोमिटर। त्यसपछि कोशी नदीको लम्बाइ रहेको छ 720। सप्तकोशी नदीको लम्बाइ रहेको छ, कोशी नदीको लम्बाइ 720 रहेको छ। अब यहाँ हामीलाई सोधेको थियो बागमती नदीको भनेर, बागमती नदीको कति लेख्नुभयो साथीहरूले? ल 163 है, 163 किलोमिटर रहेको छ बागमती नदीको लम्बाइ। ल 10 नम्बरको सही आन्सर डी रहेको छ। ल सी र डी मात्र आन्सर आएको छ, अरूतिर साथीहरू कोही पनि जानु भएको छैन। ल अब भने 11 नम्बर, धेरै स्थानीय तह भएको जिल्ला भनेर भनेपछि ल मिलाउँ त, सबैजनाले मिलाउँ त, एकदम सजिलो क्वेसन हो यो क्वेसन। हाम्रा साथीहरू सबैजनाले मिलाउनुहुन्छ, नमिलाउने कोही पनि छैन। ल मिलाउँ, फटाफट लेखौँ सबैले। पहिला धेरै स्थानीय तह भएको जिल्ला भनेर भनेको छ, सर्लाही हो। ए ल ठिक छ। अब बढी स्थानीय तह भएको प्रदेश भनेको कोशी प्रदेश रहेको छ होइन, 1 नम्बर प्रदेश। ल कोशी नै भनौँ, 1 नम्बर भन्दा पनि अब कोशी प्रदेश, हाम्रो कोशी प्रदेश रहेको छ। सबैभन्दा धेरै स्थानीय तह भएको 137वटा स्थानीय तह छन् होइन। धेरै स्थानीय तह भएको जिल्लाको कुरा आयो, जिल्लाको कुरा यही सर्लाही जिल्ला हो साथीहरू। 20वटा नगरपालिका छन् यसमा, यसमा 20वटा नगरपालिका नपा रहेका छन्। त्यस पछाडि 11वटा गाउँपालिका रहेका छन्। ल जम्मा 20वटा स्थानीय तह हो, जम्मा 20वटा स्थानीय तह हो, जसमा 11वटा चाहिँ नगरपालिका अनि 9वटा गाउँपालिका गरेर 20वटा हो। जम्मा 20वटा स्थानीय तह हुन्, स्थानीय तह है, 20वटा चाहिँ स्थानीय तह हुन्, त्यसमा 11वटा नगरपालिका हुन्, 9वटा गाउँपालिका हुन्। ल प्रदेशमा भइहाल्यो, प्रदेशको साथीहरू 137वटा रहेका छन्। ल के भन्नुभयो, धादिङमा कतिवटा छन् भन्नुभएको छ? गाउँपालिका धेरै भएको जिल्ला, गाउँपालिका चाहिँ बढी भएको जिल्ला है धादिङमा 11वटा, गाउँपालिका कम भएको चाहिँ फेरि चितवन हो, इच्छा कामना गाउँपालिका एउटा मात्र रहेको छ। ल अघि एकजनाले रौतहट भन्दै हुन्थ्यो, रौतहट चाहिँ नगरपालिका बढी भएको जिल्ला है त, 16वटा रहेका छन्। नगरपालिका नभएका जिल्ला 5वटा रहेका छन्, गाउँपालिका नभएका जिल्ला 2वटा रहेका छन्। ल अब भने 12लाई हेरौँ, विश्वमा सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो भनेर भने यसले। ल अब यो पनि सबैलाई थाहा छ, लेखौँ त यो कहाँको पहाड हो यस्तो, यो विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको चित्रलेखन गरिएको पहाड भनेर भनेको छ। ग्रेट वाल चीन अनि माउन्ट फुजी जापान, त्यस पछाडि आयो सगरमाथा नेपाल अनि ताजमहल भारत। ल माउन्ट फुजी जापानमा रहेको यो सुन्दर पहाड, चित्रलेखन सबै काम। क्षेत्रफलका आधारमा एसिया महादेशका 5 ठुला राष्ट्रहरूको क्रम कुन सही हो भनेर भनेको छ। ल हाम्रो एसिया महादेशमा चाहिँ 5 ठुला देशहरू कुन कुन हुन् भनेर भनेको छ। ल लेखौँ, सबैजना लेखौँ। चीनबाट सुरुवात भएको, ल सब चीन त चिनै हो होइन, त्यो भएको हुनाले यो 3 नम्बर सी नम्बर हेर्नु परेन। अब 1 नम्बरले भनेको छ चीन, भारत, कजाकस्तान, साउदी अरब र इन्डोनेसिया। दुईले पनि चीन, भारत, कजाकस्तान, इन्डोनेसिया र साउदी अरब भनेर भन्यो, अनि चीन, भारत, साउदी अरब, कजाकस्तान र इन्डोनेसिया भनेर भन्यो। ल लेखौँ, ठिक छ। ए है त, शिवा कसाई, शिवा कसाई 5 ठुला देशहरू।
ल चिभा कसाई डी। ल एकदम मिश्रित आन्सर आयो। ल ठिक छ। 13 नम्बरको सही आन्सर ए नम्बर रहेको छ। यो जानकारी गराएँ मैले तपाईँहरू सबैलाई। डी ए, ल ए र डीमा आयो साथीहरू। 13 पछाडि हामी 14 नम्बरलाई हेरौँ। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा कुन जिल्लामा रहेको छ भनेर भन्यौँ? कास्की, तनहुँ, गुल्मी अनि पर्वत। ल यो सिद्ध गुफा कहाँ रहेको छ भनेर भनेको छ। धेरैजनाले मिलाउनु भएको छ। अब तपाईँहरूलाई मैले कास्की जिल्लाको दुईवटा भने, एउटा महेन्द्र गुफा, तमेरे गुफा। ल तनहुँ जिल्लाको यो सिद्ध गुफा है, ठुलो गुफा सिद्ध गुफा तनहुँ जिल्लामा। सही आन्सर बी है त, बी लेख्नु भयो त। मधेसको किराँत भनेर कुन जातिलाई चिनिन्छ भनेर भनेपछि ल पहाडी भएपछि ल पहरी, हिमाल, बनकरिया अनि धानुक। ल त साथीहरू मिलाउँ त सबैजनाले, ठिकै छ, सबैले मिलाउने भएको छ। धिमाल जाति है, यो झापा मोरङ सुनसरी क्षेत्रमा बसोबास गर्छ। झापा मोरङ सुनसरी जिल्लामा बसोबास गर्छ है, सुनसरी जिल्लामा बसोबास गर्ने जाति हो यो धिमाल जाति चाहिँ। ल अब भने 16 नम्बर रहेको छ, शिक्षाको विरोधकाल भनेर कुन काललाई चिनिन्छ भनेर भन्यो। 1903 देखि 2000, 1903 देखि 2007 सालसम्म, 1825 देखि 1903 सम्म, अनि 2007 सालदेखि 2028 सालसम्म भनेर भनेको छ। ल यो नेपालको शैक्षिक इतिहासमा चाहिँ विरोधकाल 1903 देखि 2007 सालसम्म राणाकालको समयभरि चाहिँ नेपालको शैक्षिक इतिहासको विरोधकाल भनेर चिन्ने गरिन्छ। ल 17को बी, 16 नम्बरको बी रहेको छ। 16 पछाडि ल 17लाई हेरौँ। ल लामो साँघु रामेछाप राजमार्गको नाम के रहेको छ भनेको छ। पासाङ लामो, पुष्पलाल, विद्यापति, भानुभक्त। ल अब साथीहरूको आन्सर के आएको हो? ल यसलाई भनिन्छ पुष्पलाल मार्ग है साथीहरू। लामो साँघु जिरी रामेछापसम्मको मार्गलाई पुष्पलाल मार्ग भनिन्छ। यो 135 किलोमिटरको रहेको छ साथीहरू, 135 किलोमिटरको रहेको छ यो पुष्पलाल मार्ग चाहिँ। ल 17 पछाडि हामी 18 नम्बरमा आउँ। नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कुन निकायबाट भएको हो भनेर भनेको छ यसले। टक्सार विभाग, तेजारथ अड्डा, सदर मुलुकी खाना, नेपाल राष्ट्र ब्याङ्क भनेर भनेको छ। ल त मिलाउँ त साथीहरू। ल सर्वप्रथम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2016, यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2016 साल फागुन 7 गतेबाट सर्वप्रथम नोट निष्कासन गरेको हो। त्योभन्दा अगाडिको समय भनेको चाहिँ हाम्रो सदर मुलुकी खानाले निकाल्ने गर्थ्यो है त। ल अब यो एउटा यो डेट के सम्झिनुहोस् भने 2002 साल असोज 1 गते नेपालमा सर्वप्रथम कागजी नोट चाहिँ निष्कासन भएको हो। यो निष्कासन गर्ने चाहिँ सदर मुलुकी खाना है त, सदर मुलुकी खाना राष्ट्र। त्यस पछाडि यो 2016 साल फागुन 7 गतेदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सुरुवात गरेको छ नोटहरू निकाल्नका निम्ति। ल 19ले के भन्छ भने तलको मध्ये कुन अवस्थामा सबैभन्दा बढी मनोवैज्ञानिक सङ्कट देखा पर्छ भनेर भनेको छ। ल यो सबै साथीहरूलाई थाहा छ, यो मनोवैज्ञानिक सङ्कट धेरै देखा पर्ने समय चाहिँ कुन हो त? उत्तर बाल्यावस्था, बाल्यावस्था, किशोर अवस्था, यौवन अवस्था। ल लेखौँ सबैले, फटाफट लेखौँ सबैले, लाइक सेयर कमेन्ट गरौँ साथीहरू, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। यो सर्वप्रथम ल सबैभन्दा बढी यो मनोवैज्ञानिक सङ्कटहरू क्या, मनोवैज्ञानिक रूपमा चाहिँ एकदम सङ्कट देखा पर्ने कुन अवस्थामा थियो? किशोरमै हो। ल यो भनेको अब यस्तो समस्या भनेको बढी यौवन अवस्थामा है त सङ्कट देखा पर्ने, जे पाइ जे सोचे सोचै गर्ने, सोचेर बसिरहने, नकारात्मक खालको उमेर भनेर हामीले पढाएको छौँ नि होइन। खै त किशोर लेखिरहनु भएको छ अहिले पनि, सपनामा लेख्दैछु, सपनामा तपाईँ जहिले पनि सपनामा लेख्नुहुन्छ। 20 नम्बरले के भन्छ भने नयाँ धरहराको डिजाइनर को हुन् भनेर भनेको छ। ल यो नयाँ धरहराको डिजाइन गरेर कसले गरेका हुन् त? विष्णुपन्थी, गङ्गाधर भट्ट, माधव रेग्मी, कुमार नरसिंह राणा। ल विष्णुपन्थी चाहिँ नयाँ धरहराका डिजाइनर हुन् है त। अब यो गङ्गाधर भट्ट छ, यो गङ्गाधर भट्ट भनेको चाहिँ यो सभागृह, राष्ट्रिय सभागृह, काठमाडौँमा रहेको राष्ट्रिय सभागृहको डिजाइनर हुन् है उनी, राष्ट्रिय सभागृह।
अनि यो कुमार नरसिंह राणा, कुमार नरसिंह राणा भनेको हालको यो सिंहदरबारको डिजाइनर। हामी 21मा हौँ। ल 21 पनि एकदम सजिलो छ, सबैले मिलाउनुहुन्छ। शिक्षाविद पियाजेका अनुसार 13-17 वर्षको अवस्था कुन अवस्था हो भनेर भनेको छ। किशोर, यौवन, प्रारम्भिक किशोर र बाल्यावस्था। के भन्नुभयो साथीहरूले? किशोर अवस्था हो त? ल यसलाई भनिन्छ प्रारम्भिक किशोर अवस्था। किशोर अवस्थालाई प्रारम्भिक र उत्तर किशोर अवस्था भनेर दुई चरणमा छुट्याइएको छ साथीहरू। त्यो मध्येको 13 देखि 17 भनेको प्रारम्भिक किशोर अवस्था है त। ल एउटा रहेको छ 13 देखि 17 वर्ष प्रारम्भिक किशोर अवस्था, अनि त्यस पछाडि 17 देखि 19 वर्षसम्मको अवस्थालाई पूर्व किशोर अवस्था, उत्तर किशोर अवस्था भनिन्छ है त। उत्तर किशोर अवस्था, पूर्व किशोर अथवा प्रारम्भिक किशोर अवस्था र अनि उत्तर किशोर अवस्था दुई चरणमा विभाजन गरेको छ है त किशोर अवस्थालाई। ल 22 पनि एकदम सजिलो क्वेसन भयो। महिला शिक्षकको परीक्षणकाल अवधि कति तोकिएको हुन्छ भनेर भनेको छ। ल शिक्षा ऐन नियमावलीमा व्यवस्था भएको बमोजिम चाहिँ महिला शिक्षकको परीक्षणकाल भनेर भनेको छ। ल फटाफट यसलाई फटाफट लेखौँ। त्यो माथिको प्रारम्भिक किशोर अवस्था थियो है, के भन्नुभएको रहेछ। ल माथिको प्रारम्भिक किशोर अवस्था थियो, उत्तर किशोर अवस्था, प्रारम्भिक किशोर अवस्था र उत्तर किशोर अवस्था भनेर त्यो किशोर अवस्थालाई पनि दुई भागमा विभाजन गरेको छ। 13-17, 17-19 को समयलाई चाहिँ यसरी दुई टुक्रामा विभाजन गरेको छ किशोर अवस्थालाई। ल अब रहेको हाम्रो 22 नम्बर क्वेसन, 22 नम्बर क्वेसनको आन्सर। ल अब भने यसको आन्सर केही भन्नु परेन, सबैलाई थाहा छ। पुरुषहरूलाई अलि बढी हो, 1 वर्ष हो, महिलाहरूलाई कम हो, आधा वर्ष, आधा वर्ष र 1 वर्ष। ल अब भने 23 नम्बर रहेको छ। 23 नम्बरले के भन्छ भने घटना अध्ययनको विशेषता तलको मध्ये कुन हो भनेर भनेको छ। ल अध्ययन निरन्तर र परिवर्तनमुखी हुने, औपचारिक अनौपचारिक दुवै हुने, सम्बन्धित पेसाकर्मी आफैले गर्ने, प्रतिबिम्बनबाट सुरु हुने भनेर भनेको छ यसले। ल यो घटना अध्ययन अब यसको विशेषता भनेको छ। ल यो चाहिँ औपचारिक अनौपचारिक दुवै खालको हुन्छ है यसको विशेषता। ल त्यसको बी रहेको छु। त्यस पछाडि हामी 24मा आउँ। ल 24 नम्बरले के भन्छ भने नेपालको वर्तमान संविधानको भाग 4 मा के को व्यवस्था छ भनेर भनेको छ। मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, राज्य शक्तिको, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भनेर भन्यो। नेपालको वर्तमान संविधानको भाग 4 मा चाहिँ के को व्यवस्था रहेको छ भनेर भनेको छ। भाग 3 यो हो, भाग 3 मौलिक हकको व्यवस्था गरिएको छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त भाग 4 मा, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भनेको भाग 5 मा। ल 24 नम्बर प्रश्नको सही आन्सर बी नम्बर रहेको छ। साथीहरूले के के लेख्नु भयो त? ल 25 ले के भन्यो भने मेरो ठिक छ, ठिक छ, तपाईँको ठिक छ। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ बोर्डले नेपाल सरकार समक्ष सम्पर्क राख्दा को मार्फत राख्नुपर्छ भनेको छ। सिधै सम्पर्क राख्ने, मन्त्रालय मार्फत सम्पर्क राख्न सकिने, मुख्य सचिव मार्फत सम्पर्क राख्न सकिने, शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत सम्पर्क राख्न सकिने भनेको छ। यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नेपाल सरकारलाई भेट्नु पर्यो भने कसरी भेट्ने हो? ल अब यो भनेको चाहिँ साथीहरू यो मन्त्रालय मार्फत सम्पर्क राख्नुपर्छ है, सिधा सम्पर्क राख्न मिलेन, त्यही भएर मन्त्रालय मार्फत चाहिँ सम्पर्क राख्ने। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा मन्त्रालय मार्फत सरकारलाई चाहिँ ल भेटाउन है भनेर भन्छ है त। ल 26 ले के भनेको छ भने नयाँ खोलिने माध्यमिक विद्यालयको नामाकरण गर्दा आफ्नो नामबाट खोल्न चाहेमा कति रकम सहयोग गर्नुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 मा छ भनेर भनेको छ। ल तपाईँले आफ्नो नामबाट चाहिँ माध्यमिक विद्यालय खोल्न राख्न चाहनुभयो, ल आफ्नो नामबाट चाहिँ माध्यमिक विद्यालय खोल्ने चाहिँ तपाईँको लक्ष्य रह्यो। अब भन्नुहोस् त कति रकमको जग्गा जमिन वा घर जग्गा दिनु पर्यो त? यहाँ 35 सुरुमा एले भनेको छ 35 लाख, बीले भनेको छ 30 लाख, सीले भनेको छ 20 लाख अनि 50 लाख रुपियाँ वा सो बराबरको घर जग्गा भनेर भनेको छ सबैमा। ल मावि विद्यालय भयो भने कति हो?
निमाबी भयो भने कति पैसा सहयोग गर्नु पर्यो, कतिसम्म सहयोग गर्नु पर्यो, प्राबी भयो भने कति सहयोग गर्नु पर्यो भनेर हाम्रो शिक्षा नियमावली 59 ले भनेको छ त। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल ए हो, ल 35 लाख रुपियाँ वा 16 बराबरको घर जग्गा माबी राख्नु, माबी चाहिँ आफ्नो नामबाट बनाउनु छ भने गर्नु पर्यो। निमाबी छ भने साथीहरू 20 लाख मात्रै भयो हुन्छ। अनि प्राबी छ भने प्राबी झनै कम चाहियो, 10 लाख मात्रै भयो भने हुन्छ है त। ल शिक्षा नियमावली 59 ले चाहिँ अब कुनै व्यक्तिले चाहिँ आफ्नो नाममा विद्यालय नामाकरण गर्न चाह्यो भने माबी 35 रुपियाँ, निमाबी 20 रुपियाँ, प्राबी 10 रुपियाँ मात्रै गर्दा हुन्छ। रुपियाँ होइन है, लाख साथीहरू, 35 लाख, 20 लाख र 10 लाख। र यसको सही आन्सर के हो त? ए नम्बर है त। ल 27 लाई हेरौँ त, वस्तुगत प्रश्न अन्तर्गत कुन पर्दैन भनेर भनेको छ। ल ठिक बेठिक, टिप्पणी, खाली ठाउँ भर्ने, जोडा मिलाउने। ल वस्तुगत प्रश्न अन्तर्गत कुन पर्दैन? ल सजिलो भएको बेला त सबैले कमेन्ट हानौँ न साथीहरू, सबैले कमेन्ट गरौँ त, सबैले कमेन्ट गरौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, फटाफट गरिदिउँ, त्यति गरिदिनुहोस् त साथीहरू प्लिज, मैले आग्रह गरेँ तपाईँहरूलाई। ल अब यो प्रश्नको सही आन्सर लेखौँ, 27को के हो त सही आन्सर? ल ठिक छ, टिप्पणीवाला परेन, अरू सबै सबै पर्यो होइन। ल 27 थियो यो, 27को बी आन्सर रहेको छ। अनि अब हामी 28लाई पनि हेर्छौँ। ल अब यहाँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने कार्य कसको हो भनेर भनेको छ। ल कसले दिने हो त यो मातृभाषामा? स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने काम कसको हो भनेर भनेको छ। ल अब हामी धेरै टाढा जानु पर्दैन होइन, अब समन्वय इकाइ सरकारसम्म पुग्नु पर्दैन, यो गाउँपालिका नगरपालिकाले पनि गरिदिइहाल्छ झ्याम्म। ल which Microsoft Office application is commonly used for managing email, calendar, contact भनेर भनेको छ। Microsoft Access, Microsoft Excel, Microsoft Outlook, Microsoft OneNote भनेर भन्यो। ल कुन एप्लिकेसन, कुन माइक्रोसफ्ट अफिस एप्लिकेसन चाहिँ commonly use for managing email, calendar and contact? यो चाहिँ माइक्रोसफ्ट आउटलुक है त। यिनीहरू इमेलहरू क्यालेन्डरहरू म्यानेज गर्न चाहिँ सहयोग गर्ने गर्दछ। ल अब भने 30 नम्बर रहेको छ, which of the following is volatile memory type that loss its content when the power is turn off भनेर भनेको छ। ल कुन चाहिँ भोलाटाइल मेमोरी हो त दिएको मध्ये? अब यसमा चाहिँ यो कन्टेन्ट चाहिँ तुरुन्तै डिलिट हुन्छ अरे, लस हुन्छ अरे, हराउँछ अरे पावर अफ गर्ने बित्तिकै। ल कुन चाहिँ हो volatile memory? ROM, RAM, cache अनि हार्ड डिस्क भनेर भनेको छ, हार्ड डिस्क भनेर भनेको छ। ल ल भोलाटाइल मेमोरी ऱ्याम है त, रोम होइन, रोम लेख्नु भएको थियो कि आरएम लेख्नु भएको थियो कि आरएम वाला है, यो ऱ्याम वाला चाहिँ भोलाटाइल मेमोरी अन्तर्गत पऱ्यो। ल अब भने 31 नम्बर रहेको छ, which ethical principle involves respecting the intellectual property right to software developer and content creator भनेर भनेको छ। ल यो which ethical principle involve respecting the intellectual property right or software developer and content creator भनेर भनेको छ। ल अब अरूको जुन यो इन्टेलेक्चुअल प्रपर्टी रहेको छ यसको चाहिँ राइट अब के हो, कस्तो हुन्छ त अरूले पऱ्यो कन्टेन्ट क्रिएटर डेभलपरहरूको चाहिँ कन्टेन्ट क्रिएटरहरूले युज गर्दाखेरि के चाहिँ हुन्छ भनेर छ। फेयर युज गर्न मिल्ने हो कि ओपन सोर्स हो कि कपिराइट हो कि पब्लिक डोमेन हो। जस्तै अरूको चाहिँ तपाईँले युज गर्नुभयो भने उनीहरूको सम्मानमा उनीहरूको चाहिँ जसले डेभलप गरेका हुन् ल उनीहरूलाई चाहिँ कस्तो यो कपिराइटको अवसर हुन्छ है त, उनीहरूलाई कपिराइट लाग्छ तपाईँले अर्काको कन्टेन्ट चाहिँ यो चाहिँ यही हो, यही चाहिँ यो प्रिन्सिपल, यो इथिकल प्रिन्सिपल चाहिँ के इन्भल्भ हुन्छ भने यो कपिराइट लागिहाल्छ, तपाईँले अरूको चाहिँ आफू क्रिएटर भएर अरू डेभलपरहरूको चाहिँ युज गर्दाखेरि भन्ने कुरा भयो। 32लाई हेरौँ। 32ले के भन्छ भने ल, in asynchronous teaching method student typically engage in learning activities भनेर भनेको छ। ल, simultaneously with the instructor without any interaction, class session only, at their own place and at time भनेर भनेको छ। ल, यो एसिन्क्रोनियस लर्निङ टिचिङ लर्निङ मेथडमा चाहिँ स्टुडेन्टहरू चाहिँ कसरी इङ्गेज हुन्छन् लर्निङ एक्टिभिटिजमा भनेर भन्यो। ल, अब यो एसिन्क्रोनियस लर्निङमा चाहिँ अब उनीहरू आफ्नै ठाउँबाट आफ्नै टाइममा चाहिँ उनीहरू यो उसमा सहभागिता जनाउन सक्ने भयो, आफ्नो क्रियाकलाप गर्न सक्ने भयो है त। ल, 32को डी रहेको छ। 33 पछाडि हामी आउँ। In email what does the term spam refers to भनेर भनेको छ। रिफर्स टु भनेर भन्यो, स्प्यामको अर्थ के हो त? Important message, unwanted or unsolicited messages, encrypted message, sent message भनेर भन्यो। ल, स्प्याम भनेको के हो? ल, नचाहिँदो अनवान्टेड खालको म्यासेजहरूलाई चाहिँ स्प्याम भन्यो है त। 33 पछाडि हामी 34मा आउँ। ल, 34ले के भनेको छ भने प्राथमिक शिक्षालाई अनिवार्य बनाई सबैलाई निःशुल्क उपलब्ध गराउने कुरा बाल अधिकार महासन्धिको कुन भागमा उल्लेख गरिएको छ भनेर भनेको छ। ल, धारा 26, धारा 24, धारा 28, धारा 29। ल, अब यो धारा 28मा है त, सी लेख्नुभयो, लेख्नु भएन, एडी लेख्नु भएको छ साथीहरूले। यो धारा 28मा चाहिँ शिक्षाको अधिकार भनेको छ। यहाँ चाहिँ 1 नम्बरमै चाहिँ प्राथमिक शिक्षालाई अनिवार्य सबैलाई निःशुल्क गराउने भनेर धारा 28 है। ल, धारा 28 है त, प्राथमिक शिक्षा अनिवार्य बनाई सबैलाई चाहिँ निःशुल्क उपलब्ध गराउने भनेर बाल अधिकार महासन्धिको धारा 28मा यो व्यवस्था गरिएको छ। 34, 34, 35 है, यो 34 आएको छ। मानव वृद्धि र विकासको निर्धारक के के हुन् भनेको छ। ल, सिकाइ र परिपक्वता, वंशाणु र वातावरण, वंशाणु र सिकाइ, सिकाइ र वातावरण भनेर भनेको छ। ल, मानव वृद्धि विकासका निर्धारक। ल साथीहरू, अब यसको सही आन्सर के हो त? वंशाणु र वातावरण है त। ल, 34 थियो यो, 34 पछाडि हामी 35 नम्बरमा आउँ। 34 35 थियो यो, अब यो 36 नम्बरमा आउँ। अन्तर्दृष्टि सिकाइमा प्रयोग क्षेत्र प्रयोग, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा प्राय कुन रूपमा गर्न सकिन्छ भनेर भनेको छ। नयाँ सम्बन्धको खोजी, सहचार्य सम्बन्ध, अवधारणा निर्माण अनि त्यसपछि अवधारणा निर्माण र समस्या समाधान गर्न भनेर भनेको छ। ल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ तपाईँ शिक्षण क्षेत्रमा प्राय कुन रूपमा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ यसले। ल, यसले यही हो, अवधारणा निर्माण गर्न पनि सिकाउँछ अनि समस्या समाधान गर्न, दुवै कार्य गर्नका निम्ति चाहिँ यो प्रयोग गर्न सकियो है। शिक्षणमा प्रयोग, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको सिकाइमा प्रयोग भनेको चाहिँ अवधारणा निर्माण र समस्या समाधान। ल, 35को बी नम्बर रहेको थियो। पछाडि हामी 37 नम्बरमा आउँ। ल, अब भने यो थर्नडाइकको प्रयत्न र भुलको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। प्रयत्न र भुलको सिकाइ कुन नियमसँग सम्बन्धित छ भनेको छ? सन्तुष्टिको उपनियम, तत्परताको नियम, प्रभावको नियम, स्मरणको नियम। ल, यो थर्नडाइकको नियम प्रयत्न र भुलको सिकाइ सिद्धान्त रहेको छ, जसमा उनले चाहिँ बिरालोमाथि प्रयोग गरेका थिए। कुन नियमसँग सम्बन्धित छ भनेर भनेको छ? सन्तुष्टिको उपनियम, तत्परताको नियम, प्रभावको नियम अनि स्मरणको नियम भनेर भन्यो। ल, लेखौँ त, सबैजना लेखौँ त, ठिक छ। 37को चाहिँ यो प्रभावको नियम है, बी हो कि? ल, सी है, प्रभावको नियम। ल, अब भने 38लाई पनि हेरौँ। ल, 38 पनि एकदम सजिलो छ। ल, सबै लेखौँ त, सबै लेखौँ। अनि एकपल्ट लाइक नगर्नु भएको साथीहरू सबैजनाले क्लासलाई लाइक गरिदिनु होला। तलको मध्ये कुन सिकाइको अपवाद होइन भनेर भनेको छ। ल, सहजक्रिया, जन्मजात प्रवृत्ति, स्मृति, परिपक्वता। ल, मैले यो सिकाइको अपवाद तपाईँहरूलाई अगाडिको सेटमा पनि भनेको थिएँ। यो सिकाइको अपवाद भनेको चाहिँ यो नसिकी हुने व्यवहारहरूलाई चाहिँ सिकाइको अपवाद भनिन्छ क्या। ल, यस्तो खालको व्यवहार। ल, यसमा के लेख्नुभयो? डी पनि लेख्नुभयो, डी होइन सी है त। ल, स्मृति चाहिँ यो अपवाद होइन। ल, सहजक्रिया भइहाल्यो, जन्मजात प्रवृत्ति पनि भइहाल्यो। ल, स्मृति होइन, परिपक्वता पनि हो है त सिकाइको अपवाद।
ल ठिक छ। अब यस पछाडि भने हामी आउँ 39 नम्बरमा। ल हाल कक्षा 4-8 को विद्यार्थी मूल्याङ्कन प्रक्रिया कस्तो छ भनेर भनेको छ। प्रयोगात्मक र सैद्धान्तिक दुवै 50-50 भन्यो, अनि प्रयोगात्मक र सैद्धान्तिक 60-40, 25-75 अनि 40-60 भनेर भनेको छ। ल अब अहिले चाहिँ यो कस्तो खालको मूल्याङ्कन प्रक्रिया रहेको छ त कक्षा 4 देखि 8 सम्म। ल ए आयो, ल 50-50 बराबर, एकदम बराबर छ 4-8 को मूल्याङ्कन पद्धति, प्रयोगात्मक र सैद्धान्तिक दुवै 50-50 हुनेवाला छ, हुने हुन्छ। ल 39 थियो, 39 पछाडि हामी 40लाई पनि हेरौँ। ल 40ले के भनेको छ भने मातृभाषाको पठन पाठन परीक्षणको लागि कुन सरकारले सहयोग गरेको थियो भनेर भनेको छ। ल यो मातृभाषाको पठन पाठन परीक्षण गर्नका निम्ति चाहिँ डेनमार्क, जापान, थाइल्यान्ड अनि फिनल्यान्ड। ल कुन देशको यो परीक्षण, यदि मातृभाषाको चाहिँ पठन पाठन परीक्षण गर्दाखेरि कुन देशको सहयोग सरकारले सहयोग गरेको थियो भनेर भनेको छ। क्वेसन नम्बर 40 रहेको छ साथीहरू। ल यो परीक्षण गर्नका निम्ति यो फिनल्यान्ड सरकारले सहयोग गरेको थियो है त, मातृभाषाको पठन पाठन परीक्षण गर्नका निम्ति। ल 41ले के भन्छ भने ल छलफल विधिको कमजोरी तलको मध्ये कुन होइन भनेर भनेको छ। विषयवस्तुभन्दा बाहिर जाने, समय बढी लाग्ने, सञ्चार सिपको विकास हुने, व्यवस्थित बनाउन गाह्रो हुने भनेर भन्छ यसले। ल यो प्लेटोको छलफल विधि चाहिँ को कमजोरी कुन होइन भनेको छ है, कमजोरी कुन हो भनेकै छैन, कमजोरी कुन होइन भनेर छ है त साथीहरू। ल लेखौँ त कुन होइन। ल कमजोरी होइन भनेको थियो। ल सञ्चार सिपको विकास हुन्छ होइन, कम्युनिकेसन गर्न चाहिँ जान्दछ क्या, छलफल गर्दै गर्दै कुराकानी गर्नका निम्ति मान्छेले सिक्छ कसरी बोल्ने, के गरी बोल्ने, के गरी आफ्नो विचारहरू राख्ने, बोल्दा बोल्दै बानी पर्छ होइन, सञ्चार सिपको विकास हुन्छ, यो कमजोरी होइन है त, सी नम्बर। ल 42 नम्बरलाई पनि हेरौँ। दिएको तथ्याङ्कहरूलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न कुन चार्ट उपयोगी हुन्छ भन्नुभएको छ। ल रेखाचित्र, पाइ चार्ट, स्तम्भ चित्र अनि चित्रात्मक चार्ट अथवा ग्राफ भनेर भनेको छ। यो दिएका तथ्याङ्कहरूलाई यो प्रतिशतमा चाहिँ प्रस्तुत गर्न चाहिँ कुन उपयोगी हुन्छ भनेर भन्यो। ल 42 नम्बरमा अब सबैभन्दा उपयोगी हुने पाइ चार्ट रहेको छ होइन। हामी पर्सेन्टेजमा भयो भने पनि यो पाइ चार्टमा पर्सेन्टेज छुट्टै, यति पर्सेन्ट यसको निम्ति, यति पर्सेन्ट खानाको निम्ति, यति पर्सेन्ट लत्ता कपडाको निम्ति, यति पर्सेन्ट यसको निम्ति भनेर जस्तै हिसाबै निकालेर छुट्याउन सक्छ है त। 42 पछाडि 43लाई पनि हेरौँ। ल कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष तलको कुन हो भनेर भन्यो। ल समयको प्रयोग, सिकाइ वातावरण, स्थानको प्रयोग, आवश्यक स्रोत साधन भनेर भनेको छ। ल अब तपाईँ कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने यो ल यहाँ मुख्य पक्ष कुन चाहिँ हो त मुख्य पक्ष? ल ठिक छ। अब यो सिकाइ वातावरण नै सबैभन्दा मुख्य पक्ष भयो होइन। सिकाइ वातावरण नै बनाउन सकेन भने अब कक्षा कोठा व्यवस्थापन गरेको अर्थै भएन नि। ल 44 रहेको छ। रेडियो सुनेर साथै टिभी हेरेर हुने सिकाइ कस्तो प्रकृतिको हो भनेर भनेको छ। औपचारिक, खुल्ला, अनौपचारिक, अनियमित अथवा अतिरिक्त भनेर भन्छ। रेडियो सुन्नुभयो, टिभी हेर्नुभयो, बीबीसी सुन्ने मान्छे हुनुहुन्छ होइन। ल यसलाई भनिन्छ अनियमित, अतिरिक्त। ल रेडियो सुन्दाखेरि अब सधैँ हुन्छ भन्ने पनि सिकिन्छ भन्ने पनि छैन होइन, नसिक्न पनि सकिन्छ। ल डी है, यो अनियमित शिक्षा अथवा अतिरिक्त शिक्षा। ल अब यस पछाडि ल अब यो डिक्सनरीको कोड यस्तो रहेको छ साथीहरू। अब सिटीको कोड कस्तो के हुन्छ भनेर भनेको छ। ल ल सिआइटिवाईको कोड के हुन्छ भनेर भन्यो। ल अब यसबाट यहाँ सीको कोड कति छ, 3 छ होइन। अब यहाँ सीको कोड पनि 3 नै हुने भयो। ल 3 वाला त सुरुमा त एउटै पो रहेछ त, अचम्म भइहाल्यो नि होइन। समूहमा नमिल्ने कुन हो भनेर भनेको छ यसले। बल, नेट, हेलमेट अनि ब्याट। ल ठिक छ, नेट मिलेन है, बल, हेलमेट, ब्याट, नेट चाहिँ मिलेन। ल यो क्रिकेट खेल्नका निम्ति प्रयोग हुने भयो, नेट क्रिकेट खेल्न चाहिँदैन। ल 46 पछाडि हामी 47 नम्बरमा हौँ। ल 47ले के भनेको छ भने 600को 60%को 60% कति हुन्छ भनेर भन्यो। ल पहिला 600को 60% अनि त्यस पछाडि फेरि गर्दा पनि भयो। 600को 60%को पनि 60% निकाल्नु पर्ने छ, 216 है त। ल अब दुईवटा आइक्यू क्वेसन बाँकी रहे। ल WFB, TGD अनि QHG अनि अब यहाँ नयाँ बन्ने के हुन्छ भनेर भनेको छ। बी, ल ठिक छ, बी है। यसलाई अब कुन क्रममा छ भनेर हेर्ने बित्तिकै NIK, ल ठिक छ बी। ल स्क्रिनसट पनि गरिराख्नुहोस्, गाह्रो भने मैले आजको क्लास अलिक ढिलो पनि भयो। ल सिद्ध्याएँ है त अन्तिम प्रश्नलाई। रबिन तलबाट 44 स्थानमा माथिबाट 9 स्थानमा छ भने उक्त कक्षामा जम्मा कतिजना विद्यार्थी भनेर भनेको छ। ल सुरुबाट 44 स्थानमा छ अरे, अनि 9 स्थानमा छ अरे अन्तिमबाट। ल यस्तो हुँदा एक हटाइदिनुहोस्। ल 52 आन्सर, सही आन्सर। ल अब भने 50औं प्रश्न, शिक्षाको व्यापक अर्थमा कुन पर्दैन भनेर भन्यो यसले। पूर्व निर्धारित उद्देश्य पुरा गर्न किताबी ज्ञानमा आधारित शिक्षा, व्यापक निरन्तर गतिशील रूपमा लिनु, शिक्षालाई जीवन जत्तिकै व्यापक र विस्तृत रूपमा लिनु, मानिसलाई पूर्ण बनाउन तयारीको रूपमा लिनु भनेर भनेको छ यसले। ल व्यापक अर्थमा कुन पर्दैन शिक्षाको, दिएका मध्ये शिक्षाको व्यापक अर्थमा कुन पर्दैन भनेर भनेको छ। ल 50औं प्रश्न रहेको छ साथीहरू, आजको हाम्रो अन्तिम प्रश्न रहेको छ। ल अब यो गतिशील निरन्तर व्यापक विस्तृत पूर्ण जीवनको तयारी भनेको यो सबै व्यापक अर्थ हुन्। अब पुस्तकै पढ्ने मात्रै भनेको चाहिँ यो सङ्कुचित अर्थ हो, किताबमा जे कुरा उल्लेख गरेको छ भनेर। ल आजको एमसिक्यू क्लास भने सकिएको छ।